र रूख कटहर एकैचोटि खान जुरेको रहेछ। भाइले नाइ भन्नु त। पसिना साथीहरू। गुलियो। करेन्ट लागे जस्तै हुँदो रहेछ त सानो। सेकेन्ड। हेलो साथीहरू, नमस्ते, welcome, welcome back to my YouTube channel. Good morning, शुभ बिहानी भन्न चाहेँ भनेदेखि साथीहरू, अहिलेको टाइम चाहिँ भन्नुपर्दा साथीहरू 6 बजेको छ र घाम लागेको छैन, देख्न सक्नुहुन्छ साथीहरू। र म चाहिँ 5 बजे आज उठिसकेको छु, एकदमै छिटो भनेदेखि सबैभन्दा छिटो। अनि उठिसकेको छु भनेदेखि साथीहरू, म चाहिँ बिहानको मौसम सँगसँगै मैले लुगाहरू पनि धोइसकेको छु बिहानको मौसम हेर्दै। आज पनि भिडियोको सुरुवात भइसकेको छ भनेदेखि साथीहरू, आजको दिन पनि के कसरी बित्नेछ भनेर म अपडेट गराउने नै छु। हेर्दै गर्नुहोला, भिडियो फुल वाच गरेर साथ सपोर्ट गर्नुहोला है त साथीहरू। देख्न सक्नुहुन्छ, आजभोलि चाहिँ खोला बग्न थालेको छ, किनभने पानी अलि ठुलो ठुलो आएको छ, तर पहिलेको जस्तो ठुलो खोला चाहिँ छैन। यसपालि अहिलेसम्म आएको छैन, अहिले पनि सानै बगिरहेछ। साथीहरू, यसै गरी दिनचर्याहरू बित्दैछ। आजको खानामा भन्नुपर्दा साथीहरू, दाल भात पाकिसकेको छ भनेदेखि तरकारीमा बनाउँदैछु कटहर। यो चाहिँ बजारबाट बाबाले लिएर आउनुभएको छ भनेदेखि हेरौँ कस्तो हुन्छ यो वर्षको कटहरको तरकारी। यो चाहिँ वर्षमा एकचोटि खान्छौँ है हामी। तरकारी पकाउने भनेर काटेको साथीहरू, यो त पाकेको कटहर पो रहेछ।
कटहर चाहिँ पाकेको पाएपछि साथीहरू, मैले बनाउन थालेँ सुँगुरको मासु भनेदेखि साथीहरू, मलाई चाहिँ थाहा थिएन यो चाहिँ पाकेको भनेर। अहिले चाहिँ कटहर पाक्ने सिजन चाहिँ रहेछ है, यो तरकारी खाने सिजन चाहिँ होइन रहेछ, मलाई चाहिँ थाहा भएन। त्यसैले मैले चाहिँ तरकारी खानै ल्याउनु भएको होला भनेर मैले काटेको थिएँ, तर पाकेको रहेछ। अनि त्यसपछि चाहिँ मैले बनाएँ सुँगुरको मासु बनाउन लागिरहेको छु।
आजको दिनमा चाहिँ साथीहरू, भुइँ कटहर र रुख कटहर एकैचोटि खान जुरेको रहेछ। यो भुइँ कटहर चाहिँ मम्मीले पठाउनु भएको छ भनेदेखि अब चाहिँ हामी रुख कटहर भुइँ कटहर खान थालिरहेछौँ। खानको लागि बाबु, भाइ अनि म अनि ठुलो छोरो सानो छोरो बस्नुहोस्।
तपाईँ बोक्नुहोस्।
कस्तो रहेछ?
खाइल।
भाइले नाइ भन्नु त। पसिना साथीहरू।
अब सक्नु फुट्ला है। अब सक्नु फुट्ला।
गुलियो भएको छु।
खै हात छोड्नु।
किन रोएको साने? हाम्रो सानी छोरी पनि खाँदैछिन्।
छोरी होइन, छोरा।
सानो बाबुले नि खाँदैछ। आमुै मिठो लाजा। करेन्ट लागे जस्तै हुँदो रहेछ त सानो। भुइँ कटहर के अरे रुख कटहर म चाहिँ यसरी टाँसेर खाएको। सेकेन्ड भयो।